ल है साथीहरू, हामीले चाहिँ अब यहाँ tent बनाउने, बस्ने घर बनाउनु आँटेको छौँ। यहाँ यो टेन्टको खुट्टाहरू हेर्न सक्नुहुनेछ। यता हाम्रो साइला कुचो थुत्दैछ। हामीले चाहिँ कुचो थुत्ने ठेका लिएको छौँ है, ठेका अध्या जस्तै भनौँ न, ठेका जस्तै भनौँ न। अनि लगभग 15-16 दिनको काम निस्केको छ। त्यही भएर हामीले चाहिँ काम आजदेखि start गर्दैछौँ। अनि यहाँ हामीले चाहिँ बस्नुपर्ने यहाँ छ। यो ठाउँमा हामी चाहिँ बसोबास गर्नुपर्ने छ, राति चाहिँ यहाँ सुत्नुपर्ने छ है। अनि बगान चाहिँ यहाँदेखि तल रहेको छ, यता road रहेको छ है, यता माथितिर चाहिँ गाउँहरू रहेको छ। हामी जम्मा तिनजना छौँ, चारजनाको अब team बनाएको थियौँ, एकजना आएको छैन, भरे बेलुकासम्म आउँछ कि। अनि अब हामीले चाहिँ आज लगभग 10 बजिसक्यो, 10 नाघिसक्यो। अब हामीले चाहिँ आज बिहानको काम चाहिँ यहाँ बस्ने ठाउँहरू मात्रै बनाउँछौँ। अब दिउँसोदेखि हामी चाहिँ काम सुरु गर्छौँ, यहाँ थुत्ने कामहरू है। अनि अब हामी चाहिँ tent बनाउनुतिर लाग्छौँ है ल।
हाम्रो घर यस्तो छ। अब हामीले यहाँभित्र चाहिँ ओढ्ने ओछ्याउनेहरू टक्कसँगले मिलाएर राख्नुपर्ने हुन्छ। अनि हाम्रो यसरी वरिपरि बनाइसकेका छौँ। मुनि चाहिँ यो अम्लिसोको घाँस काटेर है बिछ्याएको छौँ। अनि यो खाल्डो खाल्टा खाल्टी छ नि त, बिजाउँछ राति सुत्दा, त्यही भएर यस्तो बनाएको छौँ। यो बाहिरदेखि चाहिँ यो पाल हो है। अनि यस्तो प्रकारको छ हाम्रो घर चाहिँ। अब हामी यहाँ लगभग 3 दिन या 4 दिनसम्म यसमै बिताउनु पर्ने हुन्छ है। लगभग 3 दिन 4 दिनसम्म चाहिँ हामी यही घरमा चाहिँ सुत्नुपर्ने हुन्छ। हाम्रो ओढ्नेहरू यहाँ छ। अब यहाँ अरू अब लुगाफाटाहरू यहाँ छ। यो सबै अब यताभित्र setup गर्नुपर्ने छ है। अब कुचोहरू पनि थुत्ने स्टार्टहरू भइसकेको छ, सुरु काम भइसकेको छ है। आज बिहानदेखि नै काम गर्ने हाम्रो योजना थियो, तर अब समयहरू यस्तै हुन्छ, भनेको जस्तो सबै कुरा हुँदैन। त्यही भएर अब हामी यो सेटअपहरू गरेर अब दिउँसोदेखि चाहिँ फेरि कुचो थुत्न लाग्छौँ है। अब हाम्रो अगाडिको भिडियोहरू म तपाईँहरूलाई update गर्दै गर्छु है। अनि आजको video चाहिँ अब म यहीँ समाप्त गर्न चाहन्छु। अगाडिको भिडियोहरूको प्रतीक्षा गर्दै गर्नुहोला है। हुन्छ, आजको video के कस्तो लाग्छ कमेन्टमा एकदमै माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला है। हाम्रो अब हामी यसरी नै लगभग 16-17 दिनसम्म यसरी नै बस्नुपर्ने समय आएको छ, किनभने हाम्रो काम एकदमै long lasting छ। त्यही भएर हामी चाहिँ अब यस्तैमा चाहिँ लगभग 16-17 दिन बिताउनु पर्ने हुन्छ। ल त guys, आजको video के कस्तो लाग्छ माया गरिदिनु होला। फेरि पनि नयाँ video लिएर तपाईँको सामु म उपस्थित हुने नै छु। अनि आजको लागि by by.